नेपालमा एमसीसीलाई निरन्तरता दिने अमेरिकी सरकारको निर्णय। मधेसबाट फर्किएको सरकारी टोली भन्छ चैत यता 300 डिप बोरिङ खनियो, 50 ट्रान्सफर्मर नै चोरी भए। लुम्बिनीमा लोसपाका सन्तोष पाण्डे मन्त्री नियुक्त, आज शपथ हुने। वीरगञ्जको काकाकुल क्षेत्रमा सेनाले दमकलबाट पानी वितरण गर्यो। एक वर्षमा 2300 भन्दा बढी प्रहरीको राजीनामा। राजीनामा दिने मध्ये सिनियर प्रहरी अधिकृत 19 जना र जुनियर प्रहरी अधिकृत 401 जना। आर्थिक वर्ष 2080-81 को तुलनामा 1.23% अपराध घट्यो। एक वर्षमा प्रहरी कर्मचारी विरुद्ध 37 वटा भन्दा बढी उजुरी दर्ता। 2000 प्रहरी कारवाहीमा सबैभन्दा बढी जवान। राजनीतिमा को कतिबेला जेल पर्छ भन्न सकिँदैन भन्छन् प्रधानमन्त्री केपी शर्मा ओली। कर्णाली विकास बैंक घोटाला प्रकरणमा 111 जनालाई मुद्दा चलाउनु पर्ने सीआईबीको निष्कर्ष, 3.25 अर्ब हिनामिना। कारागारबाट दुर्गा प्रसाई भन्छन् नातिले धेरै याद गर्छ रे, फोटो हेरेर बसिरहन्छ। बाँसबाट बनेका कुर्सी टेबल प्रयोग गर्न नीतिगत अडचन हटाउन माग गर्दै खोटाङका मेयरको माइती घरमा सत्याग्रह। खाली गाग्री बोकेर पानी माग्दै समाजवादी युवा संघको प्रदर्शन। घन्टी घरमा हस्ताक्षर गर्दै अमरेशले भने रवि आएको 3 वर्ष मात्रै भयो, सहकारीको पैसा ठुलो दलले खाएका छन्। नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठलाई स्पष्टीकरण सोध्ने निर्णय। सांसद डाक्टर अञ्जन शाक्य भन्छन् कुलिङ अफ पिरियड सम्बन्धमा मेरो संशोधन प्रस्तावलाई समितिले अपुरो लेख्दा भ्रम सिर्जना भयो। ऊर्जा मन्त्री भन्छन् चितवनमा लोडसेडिङ होइन, पानी तान्ने पम्प नचलाइदिन भनेको हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष दाहाल र नेकपा एकीकृत समाजवादीका नेता नेपालबीच भेटवार्ता। ट्रान्सफर्मरको काम गर्दा भएको विद्युत अवरुद्धलाई लोडसेडिङ भनियो भन्दै प्राधिकरणको स्पष्टीकरण। दुई कानुन व्यवसायी कारबाहीमा एकजनालाई नैसियत र अर्काजनालाई 1 वर्ष निलम्बन। युनिग्लोब हायर सेकेन्डरी स्कुललाई 2 लाख भन्दा बढी जरिवाना। अब टेलिकम कम्पनी बाहेकले सार्वजनिक स्थानमा दिइरहेको वाइफाई बन्द हुने। जेसिबी लगाउँदा सडकमा धुलो आएपछि महानगरले तिरायो 50,000। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख राईमाथि महाअभियोग लगाउन सांसदहरूको माग। राजनैतिक हस्तक्षेप हुँदैन, अडिटमा शङ्का नगर्नुहोस् भन्दै महालेखा परीक्षक रायको स्पष्टीकरण। भूमि सम्बन्धी विधेयक फिर्ता लिन नेकपा एकीकृत समाजवादीको माग। मिडिया काउन्सिल विधेयकले सो नियमको अवधारणा समेट्नु सकारात्मक भएको सरकारवालाको भनाई। भूमि सम्बन्धी विधेयक आवश्यक नभएको माओवादीका सांसद दुर्गा राईको भनाई। स्रोत वितरणको मापदण्डमा समयअनुसार परिवर्तन गर्न जरुरी भएको पूर्व अर्थमन्त्री पुनको भनाई। जनता समाजवादी पार्टीका अध्यक्ष यादव भन्छन् भूमि सम्बन्धी ऐन संविधान विरोधी छ। शिक्षा विधेयक मार्फत आफ्ना मागहरू सम्बोधन नभए देशव्यापी आन्दोलन चर्काउने राहत शिक्षकहरूको चेतावनी। रासायनिक मलको दीर्घकालीन समाधान खोज्न माग गर्दै वाइसिएलको धरना। त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदानको प्याराफिटमा धमाधम सिट जडान, पहिलो चरणमा 10,000 दर्शक अट्ने गरी प्याराफिट निर्माण। सेन्टर कन्ट्र्याक्ट त्यागेका सन्दीप लामिछाने बन्द प्रशिक्षणमा पनि छैनन्, अस्ट्रेलिया जान्छन् कि जाँदैनन् हेर्नुहोस् आजको समाचारमा। पूर्वी कङ्गो स्थित चर्चमा IS समूहको आक्रमण, कम्तीमा 21 जनाको मृत्यु। भोकमरीको उच्च चपेटमा परेको गाजामा इजरायलले आकाशबाट खसाल्यो खाद्यान्न। अन्तर्राष्ट्रिय दबावपछि गाजामा खाद्यान्न वितरण गर्न इजरायलले दियो। रुसद्वारा उत्तर कोरियामा सिधा हवाई उडान सुरु। अहमदाबाद विमान दुर्घटनामा अन्तिम 10 मिनेटको डेटा छैन ब्ल्याक बक्समा। नरेन्द्र मोदीद्वारा मालदिवसँग सम्बन्ध नवीकरण। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा इन्सुलिन लिँदै हुनुहुन्छ, ध्यान दिनुहोस् यी कुरामा लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला। शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2082 साल साउन महिनाको 12 गते सोमबार, इस्वीसम्म जुलाई 28 2025। आज साउन शुक्ल पक्ष चतुर्थी तिथि। आज विश्व हेपाटाइटिस दिवस। दर्शकबिन, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। नेपालमा एमसीसीलाई निरन्तरता दिने अमेरिकी सरकारको निर्णय सम्बन्धी प्रसङ्गबाट। नेपालमा कार्यान्वयनमा रहेको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको कम्प्याक्टलाई निरन्तरता दिने निर्णय अमेरिकी सरकारले गरेको छ। अमेरिकी सरकारले गरेको वैदेशिक सहायता समीक्षाले एमसीसी नेपाल सम्झौताको कार्यान्वयनलाई निरन्तरता दिन सिफारिस गरेको जानकारी नेपाल स्थित अमेरिकी राजदूतावासले जानकारी दिएको छ। यस निर्णयबारे नेपाल सरकारलाई आफूले सूचित गराएको पनि उसले बताएको छ। अमेरिकी दूतावास अनुसार 50 करोड अमेरिकी डलर हालको विनिमय दर अनुसार 68 अर्ब 50 करोड रुपियाँ बराबरको एमसीसी सम्झौता र त्यसमा नेपाल सरकारको थप 19 करोड लाख अमेरिकी डलर करिब 27 अर्ब रुपियाँको योगदानले विद्युत प्रसारण, पूर्वाधार निर्माण र सडक सञ्जाल सुधार गरी समृद्धि र क्षेत्रीय ऊर्जा प्रवर्धनमा टेवा पुर्याउँछन्। अर्थ मन्त्रालयका अन्तर्राष्ट्रिय सहायता समन्वय महाशाखा प्रमुख धनीराम शर्माले पनि अमेरिकी सरकारले नेपालमा एमसीसीले निरन्तरता पाउने विषयमा जानकारी गराएको बताएका छन्। शुक्रबार एमसीसी मुख्यालयले विज्ञप्ति जारी गरी एमसीसीको पोर्टफोलियोको वैदेशिक सहायता समीक्षा सम्बन्धी कार्य सम्पन्न भएको जानकारी गराएको थियो। यो समीक्षाबाट एमसीसी पोर्टफोलियो ट्रम्प प्रशासनको अमेरिका पहिलो वैदेशिक नीतिसँग मेल खाने र एमसीसीले अमेरिकालाई अझै सुरक्षित, बलियो र समृद्ध बनाउने निरन्तर काम गरिरहनेछ, एमसीसीले जारी गरेको विज्ञप्तिमा भनिएको छ। एमसीसी सञ्चालक समितिको प्रक्रिया तथा अमेरिकी कङ्ग्रेस एवं साझेदार मुलुकहरूसँगको छलफलका आधारमा अन्य विवरण आगामी साता प्रकाशन पार्दै जाने पनि एमसीसीले जानकारी दिएको छ। एमसीसीको विज्ञप्तिले उसका अधिकांश कार्यक्रमहरू निरन्तर हुने सङ्केत देखाएको छ। विपद सङ्कटग्रस्त क्षेत्र मध्य प्रदेशका विभिन्न जिल्लामा चैत महिना यता मात्रै सिँचाइका लागि 300वटा डिप बोरिङ खनिएको देखिएको छ। मध्य प्रदेशमा स्थलगत अध्ययनमा रहेको अन्तर मन्त्रालय स्तरको अध्ययन कार्यदलले उक्त विषयको जानकारी गराएको सरकारका मुख्य सचिव एकनारायण अर्यालले जानकारी दिनुभएको छ। स्थलगत टोलीबाट आएको प्रारम्भिक रिपोर्ट आइतबार मुख्य सचिव अर्यालले जानकारी गराउनु भएको हो। मुख्य सचिव अर्यालका अनुसार 300वटा डिप बोरिङ खनिएको भए पनि विविध कारणले ती डिप बोरिङहरू प्रभावकारी रूपमा सञ्चालन हुन नसकेको देखिएको छ। चैत्र वैशाखदेखि 8वटा जिल्लामा 300वटा डिप बोरिङ खनिसकिएको भन्ने रिपोर्ट छ। धेरै स्थानमा उपभोक्ता समिति मार्फत गरिएको र ड्युरेबल नभएको भन्ने छ, प्रारम्भिक रिपोर्टका आधारमा मुख्य सचिव अर्यालले भन्नुभयो। विशेष गरी सामुदायिक उपभोक्ता समिति मार्फत गरिएका काममा प्रभावकारिता र स्थायित्वको समस्या आएको उहाँले बताउनु भएको छ। त्यस्तै गरी 50वटा स्थानमा ट्रान्सफर्मर चोरी भएको कुरा आएको पनि उहाँले जानकारी दिनुभएको छ। केही स्थानमा भोल्टेजको स्थायित्व नभएका कारण प्रयोग हुन नसकेर सिँचाइ हुन नसकेको पनि टोलीले निष्कर्ष निकालेको सरकारी टोलीको भनाइरहेको छ। बिग्रिएका 252 डिप ट्युबवेल सञ्चालनमा ल्याउने र तराई मधेसको भूमिगत सिँचाइ अन्तर्गत सरकारले बजेट एलोकेट गरेको प्रोजेक्टबाट छिट्टै डिप ट्युबवेल खनेर तत्कालको समस्या समाधान गर्ने सम्बन्धमा हामीले छलफल गरेका छौँ, अर्यालले भन्नुभयो। मुख्य सचिव अर्यालले एकीकृत प्रतिवेदन आएपछि सरकारले बाँकी एक्सन सहित प्लान अगाडि बढाउने पनि जानकारी दिनुभएको छ। लुम्बिनी प्रदेशमा लोकतान्त्रिक समाजवादी पार्टीका सांसद सन्तोष पाण्डे मन्त्री नियुक्त हुनुभएको छ। उहाँलाई मुख्यमन्त्री चेतनारायण अर्यालले युवा तथा खेलकुद मन्त्री नियुक्त गर्नुभएको हो। उहाँको शपथ ग्रहण आज दिउँसो 3 बजे राखिएको छ। मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयले पाण्डेलाई मन्त्री नियुक्ति गरेको जानकारी इमेल मार्फत प्रदेश प्रमुखको कार्यालयलाई गराइसकिएको आर्थिक मामिला तथा योजना मन्त्री धनेन्द्र कार्कीले जानकारी दिनुभएको छ। 11 सदस्यीय मन्त्रीमण्डल रहेकोमा युवा तथा खेलकुद मन्त्रालयको जिम्मेवारी मुख्यमन्त्री चेतनारायण अर्यालले नै सम्हाल्नु भएको थियो। वर्तमान मन्त्रीमण्डलमा मुख्यमन्त्री सहित 5 जना मन्त्री एमालेबाट, 5 जना कंग्रेसबाट र जसपाबाट 1 जना मन्त्री रहेका थिए। मध्य प्रदेश अहिले सुक्खा र खडेरीको उच्च चपेटामा परेको छ। लामो समयदेखि पानी नपरेपछि अहिलेसम्म खेती हुन सकेको छैन भने कतिपय स्थानमा खानेपानीको पनि चरम अभाव सिर्जना भएको छ। अहिले वीरगञ्ज महानगरपालिकाका 32वटै वडामा खानेपानीको उच्च सङ्कट देखिएको छ। पालिकाको 19 नम्बर वडा बिन्दवासिनी टोल, 24 वडाको रामगढुवा टोलमा खानेपानीको अभाव देखिएको छ। उक्त क्षेत्रमा खानेपानीको अभाव देखिएसँगै नेपाली सेना, स्थानीय सरकार तथा खानेपानी संस्थानले पानी वितरण गरिरहेको छ। हाल नेपाली सेनाको मध्यपूर्वी पृतना हेडक्वार्टरको 28 बाहिनी अन्तर्गत श्री जङगणले दैनिक 3 चरणमा बिहान 7 बजे, दिनको 2 बजे र साँझ 6 बजे 6वटा दमकलको सहायताले दैनिक 90,000 लिटर पानी वितरण गरिरहेको गणपति प्रमुख सेनानी लोकेन्द्र कार्कीले जानकारी दिनुभएको छ। सेनाले दिनको 3 पटक पानी वितरण गरिरहेका छन्। अहिले खाना पकाउन, पानी पिउन यही पानी हो। गाउँका सबै चापाकल, इनार, कुवा सुकिसक्यो। वर्षात पनि भएको छैन। धेरै समस्या छ, स्थानीय मोटर मियाको भनाइरहेको छ। स्थानीय सुरोज कुमार यादवले कुनै पनि स्थानीय सरकार र दलले सहयोग नगरेको गुनासो व्यक्त गरेका छन्। सेनाले मात्र पानी दिएको उनको भनाइरहेको छ। गर्भपतन, समलिङ्गी विवाह र लिङ्ग परिवर्तन लगायत विरुद्ध सरकारवालाहरूले विरोध प्रदर्शन गरेका छन्। आइतबार माइतीघर मण्डलामा नागरिक सरोकार Nepal Crown of Beauty Maternity Home मुद्दा पहिचान आन्दोलन पहिचान समितिले समलिङ्गी विवाह र लिङ्ग परिवर्तन विरुद्ध प्रदर्शन गरेका हुन्। उनीहरूले सबैले जन्म लिन पाउनुपर्छ, गर्भपतन स्वास्थ्य हेरचाह होइन, समलिङ्गी आकर्षक विवाह होइन, हाम्रा बाल बालिकालाई त्यस कार्यमा सहभागी नगराऊ लगायतका नारा लगाउँदै यी विकृत तत्काल रोक्न सरकारसँग माग पनि गरेका छन्। एक वर्षको अवधिमा 2300 भन्दा बढी प्रहरी कर्मचारीले सेवाबाट राजीनामा दिएका छन्। आर्थिक वर्ष 2081-82मा 2369 प्रहरी कर्मचारीले राजीनामा दिएको तथ्याङ्कले देखाएको छ। अधिकांश जसोले घर्यासी कारण देखाएर राजीनामा दिने गरेको नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता तथा डीआईजी विनोद घिमिरेले जानकारी दिनुभयो। यही वर्ष क्रिकेटर दिपेन्द्र सिंह एरीले पनि राजीनामा दिएका छन्। राजीनामा दिने मध्ये सिनियर प्रहरी अधिकृत इन्सपेक्टरभन्दा माथिल्लो तहका 19 जना रहेका छन्। जुनियर प्रहरी अधिकृत असैदेखि वरिष्ठ सहीसम्म 401 जनाले राजीनामा दिएका छन्। अन्य दर्ता तथा कार्यालय सहयोगीदेखि वरिष्ठ हवलदारसम्म 1949 जनाले राजीनामा दिएको प्रहरी प्रधान कार्यालयको तथ्याङ्कमा उल्लेख गरिएको छ। प्रहरीमा तल्लो दर्जामा सेवा सुविधा कम हुने गरेको र अवसर कम भएको भन्दै तल्लो दर्जाका प्रहरी कर्मचारीहरूले राजीनामा दिने चलन बढेको छ। यही अवधिमा 523 जना भने अनिवार्य अवकाशमा गएका छन्। अघिल्लो आर्थिक वर्षको तुलनामा आर्थिक वर्ष 2081-82 मा प्रहरीमा मुद्दा दर्ता हुने दर घटेको छ। आर्थिक वर्ष 2080-81 को तुलनामा 1.23% मुद्दा दर्ताको दर घटेको प्रहरी प्रधान कार्यालयको तथ्याङ्कले देखाएको छ। नेपाल प्रहरी प्रधान कार्यालयमा आइतबार भएको पत्रकार सम्मेलनमा प्रवक्ता तथा डीआईजी विनोद घिमिरेले आर्थिक वर्ष 2081-82 मा मुद्दा दर्ताको दर घटेको बताउनुहुन्छ। उहाँका अनुसार आर्थिक वर्ष 2080-81 मा देशभरका प्रहरी कार्यालयमा मुद्दा दर्ता भएको संख्या 59,203 थियो, तर आर्थिक वर्ष 2081-82 मा भने यो संख्या घटेर 58,472 मा झरेको उहाँले बताउनु भएको छ। पछिल्लो आर्थिक वर्षमा उकालो लागेको अपराधको ग्राफ आर्थिक वर्ष 2081-82 मा भने केही घटेको छ। यसअघि आर्थिक वर्ष 2078-79 मा 46,902 र आर्थिक वर्ष 2079-80 मा 56,323 वटा अपराधका मुद्दा प्रहरी कार्यालयमा दर्ता भएका थिए। एक वर्षमा नेपाल प्रहरीका विभिन्न सुरक्षाकर्मीहरू विरुद्ध 3753 उजुरी परेको छ। नेपाल प्रहरी प्रधान कार्यालयको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2081-82 मा 3753 उजुरी परेका हुन्। प्रहरी केन्द्रीय प्रवक्ता तथा डीआईजी विनोद घिमिरेले उजुरी परेको बताउँदै तीमध्ये 81% फरचुट भएको बताउनु भएको छ। आइतबार प्रहरी प्रधान कार्यालयमा भएको पत्रकार सम्मेलनमा बोल्दै घिमिरेले 700 उजुरी भने छानबिनकै क्रममा रहेको बताउनु भएको छ। यी कम्प्लेन अख्तियार, गृह मन्त्रालय, टोल फ्री नम्बर, प्रहरी महानिरीक्षकको सचिवालय, प्रधानमन्त्रीको कार्यालय तथा हेलो सरकार, राष्ट्रिय सतर्कता केन्द्र, व्यक्ति स्वयं मार्फत र हुलाक मार्फत उजुरी आउने गरेको प्रवक्ता घिमिरेले बताउनु भएको हो। जसमध्ये सबैभन्दा बढी हेलो सरकार मार्फत 1906 उजुरी आएको प्रहरीको तथ्याङ्कमा उल्लेख गरिएको छ। एक आर्थिक वर्षमा 2000 भन्दा बढी प्रहरी कर्मचारीहरू कारबाहीमा परेका छन्। आर्थिक वर्ष 2081-82 को तथ्याङ्क अनुसार 2073 जना प्रहरी कर्मचारी कारबाहीमा परेको नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता तथा डीआईजी विनोद घिमिरेले जानकारी दिनुभएको छ। यसरी कारबाही पर्नेमा सबैभन्दा बढी तल्लो दर्जाका प्रहरी जवान रहेका छन्। 2073 प्रहरी कारबाहीमा पर्दा प्रहरी जवान मात्रै 924 जना छन्। त्यसैगरी प्रहरी सहायक हवलदार 420, प्रहरी हवलदार 345 कारबाहीमा परेका छन्। असै 173, 169, वरिष्ठ हवलदार 60, कार्यालय सहयोगी 39, इन्सपेक्टर 30, वरिष्ठ 109, एसएसबी 1 र डीएसपी 3 जना कारबाहीमा परेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिमा को कतिबेला जेल पर्छ भन्न नसकिने बताउनु भएको छ। आइतबार बालुवाटारमा बीपी कोइराला राष्ट्रिय पुरस्कार 2081 बारे आयोजित कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले राजनीतिमा को कतिबेला जेल पर्छ भन्न नसकिने भन्दै पूर्वाग्रह प्रतिशोधले पनि जेलमा राख्ने गरिएको बताउनु भएको छ। दरबार हत्याकाण्डपछि तत्कालीन राजा ज्ञानेन्द्र शाहले शासन कब्जा गरेपछि दलहरूमाथि प्रतिबन्ध नभए पनि नेताहरूलाई जेल हाल्नु भएको स्मरण गर्नुभएको छ। सरकारी राज्यका निकायहरू छोडेर आफ्ना खुसीले आएका मान्छेहरूले मुद्दा लगाउने फसाउने काम भएको उहाँले बताउनुभयो। प्रधानमन्त्री ओलीले बीपी कोइरालाका धेरै आयामहरू रहेको पनि बताउनु भएको छ। कर्णाली विकास बैंक घोटाला प्रकरणमा 111 जनालाई मुद्दा चलाउनु पर्ने निष्कर्ष प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले निकालेको छ। यो निष्कर्ष निकाल्दै सीआईबीले अनुसन्धान प्रतिवेदन सरकारी वकिल कार्यालयमा बुझाएको हो। केही दिन अघि मात्रै अनुसन्धान प्रतिवेदन बुझाइएको सीआईबीका प्रवक्ता तथा एसपी युवराज खड्काले जानकारी दिनुभएको छ। सीआईबीले गरेको अनुसन्धान प्रतिवेदनका आधारमा सरकारी वकिल कार्यालय उच्च अदालत नेपालगञ्जमा यो प्रकरणमा बाँके जिल्ला अदालतमा मुद्दा दर्ता गर्नेछन्। पहिलो अनुसन्धान प्रतिवेदन अध्ययनकै क्रममा रहेको भन्दै सरकारी वकिल कार्यालयले मुद्दा दर्ता गरिसकेको छैन। यो प्रकरणमा सीआईबीले अहिलेसम्म 4 जनालाई पक्राउ गरेको छ। पछिल्लो पटक सीआईबीले राष्ट्र बैंकका पूर्व कर्मचारी भुवन बस्नेतलाई पक्राउ गरेको थियो। टोखाबाट पक्राउ परेका उनलाई सीआईबीले बाँके लगेर अनुसन्धान गरेको थियो। खातामा कर्णाली विकास बैंकबाट 10 लाख रुपियाँ आएको भेटिएपछि उनी पक्राउ परेका थिए। जुन समयमा उनी अनुगमनमा खटिए सोही समयमा कर्णाली विकास बैंकबाट उनको व्यक्तिगत खातामा रकम ट्रान्सफर भएको देखिने ती अनुसन्धान अधिकृतले बताएका छन्। शंकास्पद कारोबार भेटिएपछि उनलाई पनि प्रतिवादी बनाउन सिफारिस गरेका हौं। अनुगमनका क्रममा बैंक समस्यामा गएको र रकम अनियमितता भएको भेटिएपछि राष्ट्र बैंकका कर्मचारी बस्नेतलाई रकम दिएर अनुगमन तथा सुपरिवेक्षण ठिक रहेको उल्लेख गर्न लगाइएको सीआईबीको तर्क रहेको छ। यसअघि सीआईबीले अनुगमनमा गएकाहरूको विवरण माग्दै नेपाल राष्ट्र बैंकलाई पत्राचार गरेको थियो। पत्र गएपछि राष्ट्र बैंकका कर्मचारीहरूबीच तनाव सिर्जना भएको थियो। त्यसपछि सीआईबी सहित प्रहरी उच्च अधिकृतसँग गभर्नर विश्व पौडेलले समेत चासो देखाएका थिए। योभन्दा अघि सीआईबीले तत्कालीन अध्यक्ष दयालाल मिश्र, वित्त प्रमुख देवप्रकाश सिंह ठकुरी र बैंकका संस्थापक अध्यक्ष वीर रायलाई पक्राउ गरिसकेको थियो। उनीहरू सबैलाई बाँके लगी अनुसन्धान गरिएको छ। सीआईबीका डीएसपी दान थापाको टोलीले उनीहरूमाथि अनुसन्धान गरिरहेको छ। उनीहरूसहित 111 जनालाई मुद्दा चलाउनु पर्ने सुझाव सीआईबीको छ। मुद्दा चलाउन सिफारिस गरिएका अधिकांश बैंकका कर्मचारी तथा सञ्चालक हुन्। तीमध्ये 4 जनाको मृत्यु भइसकेको प्रहरीले बताएको छ। कर्जा लिएर नतिर्ने ऋणीहरूलाई पनि मुद्दा चलाउन सिफारिस गरिएको छ। मुद्दा चलाउन सिफारिस गरिएका मिश्र 2066 सालदेखि 2075 सालसम्म बैंकका अध्यक्ष थिए। मधेस आन्दोलनबाट उदाएका नेता मिश्र 2074को प्रतिनिधि सभा निर्वाचनमा बाँके 2बाट उम्मेद्वार समेत बनेका थिए। स्वतन्त्र राजनैतिक समूहका उनी सूर्य चुनाव चिन्हबाट प्रतिस्पर्धा गरे तापनि पराजित भए। पछि उनी एमाले प्रवेश गरेका थिए। अहिले एमालेका केन्द्रीय सदस्य छन्। अनुसन्धानका क्रममा उक्त बैंकको रकम 3.25 अर्ब घोटाला भएको बताइएको छ। सोही अनुसार बिगो माग दाबी हुनुपर्ने राय सीआईबीको रहेको छ। तिनकुनेमा भएको राजावादी आन्दोलनका मुख्य आरोपीका रूपमा पक्राउ परेका व्यवसायी दुर्गा परसाईले कारागारबाटै भावुक अपिल जारी गरेका छन्। सचिवालयले सामाजिक सञ्जाल मार्फत उनको अपिल बाहिर ल्याएको हो। परसाईले आफू जेलभित्रै बसेर आगामी यात्राको योजना बनाइरहेको पनि बताएका छन्। तिनकुनेको घटनामा आफ्नो कुनै पनि गल्ती नरहेको भन्दै उनले आफूलाई सिद्ध्याउने योजना बनाइएको थाहा पाएपछि गाडी प्रहरीतर्फ हुइक्याइएको दावी गरेका छन्। उनी भन्छन्, जब एक्कासी मेरै अगाडि अश्रुग्यास खस्यो, मेरै अगाडिबाट प्रहरीले गोली चलायो, मैले बुझेँ कि आज मलाई सिद्ध्याउने योजना छ। अनि बल्ल मैले मेरो सवारी चालकलाई बाहिर निकालेर प्रहरीतर्फ गाडी हुइक्याएको हुँ। मलाई त्यति बेला नै प्रहरीले नियन्त्रणमा लियोस् भन्ने थियो, तर लिएन। आफू बाहिरबाट कडा देखिए पनि भित्र अत्यन्तै भावुक भएको उनले बताएका छन्। प्रेम आचार्यले आत्मदाह गरेपछि आफू ढोका थुनेर रोएको उनले दावी गरेका छन्। जब आत्मदाह गरेर जलेर छिया छिया भएको मुटुलाई पुनः जलाएका प्रेमको सुसाइड नोट पढे। आज पहिलो पटक भन्दैछु, म ढोका थुनेर रोएको छु। प्रेमको त्यो कष्टपूर्ण व्यावसायिक यात्रामा मैले मेरा लागि पनि दुःखका दिन देखेँ, तर त्यसपछि मलाई अब भावनामा आँसु बगाएर हुँदैन भन्ने भान भयो, उनले भनेका छन्। परसाईले आफ्नो नातिलाई कारागारमै भए पनि बोलाएर भेट्न मन लागेको बताएका छन्। पढाइका लागि विदेशिएकी छोरी यसै महिना फर्कन लाग्दा आफू एयरपोर्टमा पुग्न नसकेको भन्दै दुःख मनाउ समेत गरेका छन्। उनी लेख्छन्, सबै नेपालीले आफ्नो सन्तानका साथ जीवन जिउन पाउन्, प्रत्येक हजुरबुबा हजुरआमाका काखमा नाति नातिना हुन् भनेर अभियान सुरु गरेको मलाई मेरो नातिले धेरै माया गर्छ रे। हजुरबुबा कहिले आउने भनेर सोध्छ रे। परिवारले बाहिर जानुभएको छ, आउनुहुन्छ भन्दा मोबाइल फोटो हेर्छ रे। एक मनले सोध्छ कारागारमै बोलाएर एकछिन भए पनि नाति खेलाउँ, अनि सोध्छु के सम्हालिएर र मन नातिका अगाडि भक्कानिए भने के भन्ला उसले। विद्यार्थी बनाएर पठाएको छोरी यही महिना डाक्टर बनेर फर्किँदैछन्। एयरपोर्टमै पुगेर पिता प्रेम दर्शाउला भन्ने रहर रहरमै सीमित भयो। देशवासी समस्त आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक नमस्कार भन्दै उनले आफ्नो अपिल टुङ्ग्याएका छन्। दिक्तेल रूपाकोट मजुवा गढी नगरपालिका खोटाङका मेयर तीर्थराज भट्टराईले कपाल मुण्डन गरी माइतीघरमा सत्याग्रह सुरु गरेका छन्। बाँसबाट बनेका सामानहरूको प्रयोग गर्न नीतिगत व्यवस्था गर्न माग राख्दै मेयर भट्टराईले आइतबारबाट सत्याग्रह सुरु गरेका हुन्। भट्टराईले स्थानीय कच्चा पदार्थ प्रयोग गर्न सङ्घीय ऐन बाधक भएकाले पटक पटक लिखित तथा मौखिक अनुरोधलाई सङ्घीय सरकारलाई व्यवस्था गरेकाले 7 बुँदे मागसहित सत्याग्रह सुरु गरेका हुन्। सिंहदरबारको दक्षिण गेट अगाडि केस मुण्डन गर्न भनी उनी पुगेका थिए। उनलाई निषेधित क्षेत्रमा प्रहरीले नियन्त्रणमा लिएर माइतीघरमा छाडिदिएको हो। माइतीघरमा पुगेपछि उनले सत्याग्रह सुरु गरेका छन्। बाँस लगायत स्थानीय उत्पादनको प्रवर्धन गर्नुपर्ने नगरपालिकाले राखेको 7 सूत्रीय माग नेपाल सरकारले सम्बोधन नगरेपछि बाध्य भएर आफू सत्याग्रहमा बसेको भट्टराईको भनाइरहेको छ। बाँस तथा बाँसजन्य कच्चा पदार्थलाई उपयोगमा ल्याउन गत जेठ 23 गते र असार 6 गते प्रधानमन्त्री केपी शर्मा ओलीलाई पत्राचार गरेका थियौँ। हामीले राखेको माग कार्यान्वयन गर्न सरकार उदासीन देखियो। उनले भने, खेर गइरहेका बाँसलाई उपयोगमा ल्याउन सरकारले नीति बनाउनुपर्छ। यसमा सरकार उदासीन देखिएपछि 3 दिन सत्याग्रह सुरु गरेको छु। सत्याग्रह बस्दा पनि हामीले राखेका माग पूरा नभए आमरण अनसन बस्ने तयारी गरेको छु, उनले भनेका छन्। खाली गाग्री बोकेर पानी माग्दै जनकपुर धाममा समाजवादी युवा संघले प्रदर्शन गरेको छ। पानी अभावमा जनता सङ्कटमा परे पनि प्रदेश सरकार केही गर्न नसकेको भन्दै समाजवादी युवा संघका युवाहरूले खाली गाग्री बोकेर प्रदर्शन गरेका हुन्। उनीहरूले जनक चोकबाट प्रदेश सरकार विरुद्ध प्रदर्शन गर्दै जिल्ला प्रशासन कार्यालय धनुषा हुँदै मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयसम्म पुगेका थिए। प्रदर्शनमा सहभागी युवाहरूले भ्रष्ट सरकार पानी दे, किसानका लागि राहत प्याकेज घोषणा गर, किसान मार्न पाइँदैन, किसान विरोधी सरकार होसियार, चुरे दोहन बन्द गर जस्ता नारा लेखिएका प्ले कार्डहरू बोकेका थिए। समाजवादी युवा संघले जिल्ला प्रशासन कार्यालय मार्फत 4 बुँदे र मुख्यमन्त्री कार्यालयमा 8 बुँदे ज्ञापन पत्र बुझाएको छ। स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहले रासोपा सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेको पक्षमा हस्ताक्षर गर्नुभएको छ। रासोपा मुख्यालय घण्टीघर पुगेर उहाँले हस्ताक्षर गर्नुभएको हो। 30 वर्षदेखि शासन गरेका ठूला दलहरूले नेपाललाई गरिब र कंगाल बनाएको, विदेशी ऋण बोकाएको र जहाँसुकै भ्रष्टाचार गरेको उहाँले आरोप लगाउनु भएको छ। तर रवि लामिछाने राजनीतिमा आएको 3 वर्ष मात्रै भएको भन्दै सिंहले सहकारीको रकम ठूला दलले नै कुम्ल्याएको र हिनामिना गरेको जिकिर गर्नुभएको छ। नागरिक उन्मुक्ति पार्टीका केन्द्रीय सदस्यहरूले अध्यक्ष रञ्जिता श्रेष्ठलाई स्पष्टीकरण सोध्ने निर्णय गरेका छन्। आइतबार बसेको बैठकले 24 घण्टाभित्र स्पष्टीकरण नबुझाए अध्यक्ष पदबाट बर्खास्त गर्ने निर्णय गरेको पार्टीका एक नेताले जानकारी दिएका छन्। यसअघि अध्यक्ष श्रेष्ठले आफू निकट शिव बास्तोलालाई कार्यवाहकको जिम्मेवारी दिएकी थिइन्। सांसद डाक्टर अन्जान शाक्यले राष्ट्रिय सभा नियमावली 2075 को नियम 106 बमोजिम राष्ट्रिय सभा विधेयकमा हालेको संशोधनलाई गलत ढङ्गले व्याख्या गरिएको भन्दै असन्तुष्टि जनाउनु भएको छ। उहाँले कुलिङ अफ पिरियड सम्बन्धमा सरकारको प्राथमिकतामा परेको स्वार्थको द्वन्द्व व्यवस्थापनका सम्बन्धमा व्यवस्था गर्न बनेको सीओआई विधेयकसँग सम्बन्धित भएको हुनाले यस विधेयकबाट हटाउने भन्ने उल्लेख गरे पनि सङ्घीय निजामती सेवा विधेयक 2080मा प्राप्त संशोधन प्रस्तावको एकीकृत विवरणमा फरक ढङ्गले आएको भन्दै असन्तुष्ट व्यक्त गर्नु भएको हो। उहाँले साउन 2 गते दिउँसो 4 बजे दर्ता गराएको सूचनामा पनि प्रस्तावनाको 82 नम्बर बुँदामा सोही कुरा उल्लेख गरिएको छ, तर एकीकृत विवरणमा यो दफा र यस दफालाई सम्बोधन गरेको प्रतिवेदनको बुँदा 43 झिक्नुपर्ने भन्दै उल्लेख गरेपछि त्यसले भ्रम सिर्जना गरेको भन्दै सांसद शाक्यले असन्तुष्टि व्यक्त गर्नुभएको थियो। प्रतिनिधि सभाले सरकारी कर्मचारीका लागि 2 वर्ष कुलिङ अफ पिरियडको प्रावधान लाग्ने प्रावधान सहित विधेयक पारित गरेर राष्ट्रिय सभामा पठाएको छ। सोही विधेयक अहिले राष्ट्रिय सभामा पनि छलफलका क्रममा रहेको छ। यसलाई नेकपा एमालेका सांसदहरूले संशोधनको प्रस्ताव हालेका छन्। ऊर्जा मन्त्री दीपक खड्काले चितवनमा लोड सेडिङको तालिका ल्याइएको भन्ने चर्चालाई खण्डन गर्नुभएको छ। उहाँले प्रकाशित सूचनामा लेखाइ गलत भएको बताउनु भएको छ। सञ्चारकर्मीसँग कुराकानी गर्दै खड्काले लाइन मिलाउनु पर्ने भएकाले बेलुकीको समयमा पानी तान्ने पम्प नचलाइदिन भनिएको दावी गर्नुभयो। उहाँले भन्नुभयो, लोड सेडिङ होइन, लेखाइ गलत भएको हो, पानी तान्ने पम्प हुन्छ, लाइन मिलाइदिनु पर्ने भएकाले 2 दिनका लागि बेलुका काम गर्ने समयमा पानी तान्ने पम्प नचलाइदिन भनेको हो, उहाँले भन्नुभएको छ। चितवनमा शनिबार दैनिक 3-3 घण्टा विद्युत आपूर्ति बन्द हुने सूचना जारी भएको थियो। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच भेटवार्ता भएको छ। अध्यक्ष दाहालको निवासमा भएको उक्त भेटघाटमा मुलुकमा पछिल्लो विकसित राजनैतिक घटनाक्रमका बारेमा छलफल भएको हो। वामपन्थी ध्रुवीकरण, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय राजनैतिक परिस्थितिबारे समीक्षा, कम्युनिस्ट शक्ति एकताबद्ध गर्न भएका प्रयास, अन्तर्राष्ट्रिय तहमा शक्ति राष्ट्रबीच भएका युद्ध र त्यसको प्रभाव तथा सरकारको कार्यशैलीबारे छलफल भएको एकीकृत समाजवादीका स्थायी कमिटी सदस्य आलोक रायमाझीले जानकारी दिनुभएको छ। दुई पार्टीका अध्यक्ष बीचको भेटघाटमा माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टीबीच भएको सहकार्य तथा एकताको सम्भावना, सैद्धान्तिक आधार र प्रक्रियागत विषयमा समेत छलफल भएको थियो। नेपाल विद्युत प्राधिकरणले ट्रान्सफर्मरको काम गर्दा भएको लाइन अवरोधलाई लोड सेडिङको हल्ला फैलाएको जनाएको छ। प्राधिकरणले आइतबार प्रेस विज्ञप्ति जारी गर्दै चलौनी वितरण केन्द्र अन्तर्गतका केही क्षेत्रमा विद्युत आपूर्तिको समस्या प्राविधिक कारणले भएको र त्यसलाई लोड सेडिङ भन्न नमिल्ने स्पष्ट पारेको हो। प्राधिकरणले सामाजिक सञ्जालमा लोड सेडिङको तालिका भनेर फैलाइएको हल्ला भ्रामक रहेको स्पष्ट पारेको छ। चलौनी वितरण केन्द्रको कार्यक्षेत्रमा विद्युत आपूर्ति गर्ने चलौनी 33 केबी सब स्टेसन तथा भरतपुरबाट आउने 33 केबी लाइन अत्याधिक लोड बढेकाले विद्युत आपूर्तिमा समस्या देखिएको प्राधिकरणले जानकारी दिएको छ। चलौनी क्षेत्रको मागलाई दीर्घकालीन रूपमा सम्बोधन गर्न बसेनी 132 केबी सब स्टेसनबाट चनौली सब स्टेसनसम्म नयाँ 33 केबी लाइन निर्माणको काम अन्तिम चरणमा पुगेको छ र सो सम्पन्न भएपछि समस्या समाधान हुने समेत प्राधिकरणले जानकारी दिएको छ। नेपाल कानुन व्यवसायी परिषदले दुईजना कानुन व्यवसायीलाई कारबाही गरेको छ। परिषदले अधिवक्ता ललित बहादुर केसीलाई नैसियतको सजाय र अधिवक्ता खगेन्द्र बोहरालाई 1 वर्ष निलम्बन गर्ने सजाय गरेको हो। अधिवक्ता भनेको मुद्दा मामिला सम्बन्धी अदालती लेखपढी गर्न पाउने व्यक्ति हुन्। उनीहरू पनि कानुन व्यवसायी नै भए पनि सर्वोच्च अदालतमा बहस भने गर्न पाउँदैनन्। अधिवक्तालाई पैरवीकर्ता पनि भनिन्छ। अधिवक्ता बोहरालाई 1 वर्ष निलम्बनमा राखिएको छ। परिषदको अनुशासन समितिले गत असार 20 गते अधिवक्ता केसी र अधिवक्ता बोहरालाई कारबाही गर्ने निर्णय गरेको थियो। त्यसअनुसार परिषदले सर्वोच्च अदालतलाई साउन 6 गते पत्राचार गरेको थियो। परिषदको पत्राचारपछि सर्वोच्च अदालतले शुक्रबार सूचना प्रकाशन गरी जानकारी गराएको हो। परिषद स्रोतका अनुसार अधिवक्ता केसीले एक मुद्दामा फिराद पत्र हालेका थिए। सुरुमा पक्षको तर्फबाट फिराद हाले, मस्यौदामा उनले हस्ताक्षर गरे स्रोत भन्छ, तर पछि उनले दुईजना विपक्षीको प्रत्युत्तरमा पनि हस्ताक्षर गरेको भेटिएको छ। परिषदले नैसियत दिनु अघि उनीसँग स्पष्टीकरण समेत सोधेको थियो। स्पष्टीकरणमा उनले साथीले ढिला भइसक्यो, 5 बजेतिर हस्ताक्षर गरिदिन भनेर अनुरोध गरेकाले आफूले हतारमा हस्ताक्षर गरेको भनेर बताएका थिए। उनले त्यस मुद्दामा राम्ररी नपढी हस्ताक्षर गरेको र अन्जानमा भएको भनेर स्पष्टीकरण दिएका थिए। जानी जानी होइन, मुद्दा पनि अहिलेसम्म मिलिसकेको छ भनेर कुरा आएपछि नैसियतसम्म भएको स्रोतले बताएको छ। त्यसैगरी अर्का बोहरा अधिवक्ता हुन्, तर उनले अधिवक्ता हस्ताक्षर गरेका फाइलहरू फेला परेपछि निलम्बन गरेको स्रोतले बताएको छ। उनी विरुद्ध 3 वटा उजुरी परेका थिए।
वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले युनिग्लोब हायर सेकेन्डरी स्कुल र प्रेसिडेन्टियल अब्रोड एकाडेमी प्रायलाई कारवाही गरेको छ। विभागको अनुगमन टोलीले आइतबार नियमित अनुगमन अन्तर्गत काठमाडौँ महानगरपालिका 28मा रहेको युनिग्लोबल हायर सेकेन्डरी स्कुललाई 2,05,000 रुपियाँ र काठमाडौँ महानगरपालिका 16मा रहेको प्रेसिडेन्टियल अब्रोड एकाडेमी प्रायलाई 1 लाख रुपियाँ जरिवाना तिराएको हो। विभागका वरिष्ठ निरीक्षक अधिकृत अमित झाका अनुसार युनिग्लोबल स्कुलमा एक विद्यार्थीले अध्ययनका लागि सिट बुकिङ गर्न भनेर 20,000 रुपियाँ बुझाएका थिए। पछि ती विद्यार्थीले अर्को कलेजमा छात्रवृत्ति पाएपछि 20,000 फिर्ता माग्दा नदिएर आलटाल गरेको भन्दै विभागमा उजुरी परेको थियो। विद्यार्थीले उक्त स्कुलबाट कुनै सेवा सुविधा नै नलिएपछि पनि स्कुलले पैसा फिर्ता नगरेपछि उक्त जरिवाना तिराइएको निरीक्षण अधिकृत झाले बताउनु भएको छ। युनिग्लोबल स्कुललाई उपभोक्ता संरक्षण ऐन 2075 को दफा 38 ङ बमोजिमको कसुर र सोही ऐनको दफा 39 को 1 ख बमोजिम जरिवाना तिराएको विभागले जानकारी दिएको छ। त्यस्तै प्रेसिडेन्टियल अब्रोड एकाडेमीलाई भने शिक्षा मन्त्रालयबाट इजाजत नलिई कन्सल्टेन्सी सञ्चालन गरेको पाइएपछि कारवाही गरिएको हो। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले डिजिटल नेपाल निर्माणमा लाग्नुपर्ने बेला आएको बताउनु भएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा आइतबार विज्ञापन तथा सूचना प्रविधि विभागले गरेको कार्यक्रममा बोल्दै सभापति देउवाले अहिले इन्टरनेट र आर्टिफिसियल इन्टेलिजेन्स एआईको समय रहेको बताउनुभयो। आर्टिफिसियल इन्टेलिजेन्सको प्रयोग बढाउन सके नेपालमा धेरै काम गर्न सकिने उहाँले बताउनु भएको छ। आजको समय नै इन्टरनेटको हो। आर्टिफिसियल इन्टेलिजेन्सको प्रयोग गर्न थालेका छौँ। यसको प्रयोग बढाउन सके नेपाल धेरै अगाडि बढ्ने कुरा बुझेको छु, सभापति देउवाले भन्नुभयो। अहिलेको बेला एआईको सदुपयोग देश र पार्टीले गर्न सक्ने पनि उहाँले बताउनु भएको छ। आर्टिफिसियल इन्टेलिजेन्स अब भविष्यको सपना होइन, अहिलेको आवश्यकता पनि हो। हामीले यसको प्रयोग शिक्षा, स्वास्थ्य, कृषि, पूर्वाधार, रोजगारी तथा सार्वजनिक सेवा प्रवाहमा पनि प्रभावकारी रूपमा प्रयोग गर्न आवश्यक छ, सभापति देउवाले भन्नुभयो। अब सार्वजनिक स्थानको वाइफाई बन्द हुने भएको छ। नेपाल दूरसञ्चार प्राधिकरणले वाइफाई हटस्पट सञ्चालन विनियमावली 2075लाई संशोधन गर्दै यस्तो व्यवस्था गरेको छ। प्राधिकरणले दूरसञ्चार सेवा, मोबाइल टेलिफोन सेवा वा आधारभूत टेलिफोन सेवा बाहेकका अन्य संस्थानले सार्वजनिक स्थानमा दिएको वाइफाई बन्द गर्नुपर्ने गरी विनियमावली संशोधन गरेको हो। अन्यले निश्चित क्षेत्र वा परिधिभित्र भने वाइफाई सञ्चालन गर्न पाउनेछन्। यस्ता संस्थाले कुनै भवन वा सो भवनले ओगटेको घर, कम्पाउन्ड, बस पार्क, विमानस्थल, अस्पताल, रेस्टुरेन्ट, सपिङ मल, उद्यान, बगैँचा आदि सार्वजनिक स्थलले ओगटेको निश्चित क्षेत्रफल भएको स्थानमा वाइफाई सञ्चालन गर्न पाउनेछन्। त्यस्तै यस्ता संस्थाले एकपटक निश्चित समय अवधिका लागि वा निश्चित मात्रामा मात्र सार्वजनिक स्थानमा वाइफाई हटस्पट स्थापना गर्न सक्ने व्यवस्थामा भने रोक लगाइएको छैन। काठमाडौँ महानगरपालिकाले सडकमा माटो खसालेर धुलो बनाएको भन्दै एक व्यक्तिलाई जरिवाना तिराएको छ। काठमाडौँ महानगरपालिका 14 स्थित बल्खु चोकमा जेसीबी लगाउने क्रममा सडकमा माटो खसालेको भन्दै महानगरपालिकाले 50,000 जरिवाना तिराएको हो। स्थानीय हरिलाल श्रेष्ठलाई 50,000 जरिवाना तिराइएको स्थानीय हरिलाल श्रेष्ठलाई 50,000 रुपियाँ जरिवाना तिराइएको मेयर बालेन्द्र शाहको सचिवालयले जानकारी दिएको छ। व्यक्तिगत काम गर्ने क्रममा सडक फोहोर गरेपछि जरिवाना गराइएको पनि सचिवालयले स्पष्ट पारेको छ। नेपाली कंग्रेसका सांसद कमला पन्तले मुलुकको मुख्य समस्या सुशासनको अभाव भएको उल्लेख गर्दै भ्रष्टाचार र अनियमितता मौलाउँदै गएको टिप्पणी गर्नुभएको छ। राष्ट्रिय सभाको आइतबारको बैठकमा बोल्दै सांसद पन्तले यस्तो टिप्पणी गर्नुभएको। उहाँले राज्यका प्रमुख अङ्गहरूप्रति जनविश्वास लगातार घटिरहेको भन्दै चिन्ता पनि व्यक्त गर्नुभएको छ। उहाँले राजनैतिक दलहरूबीचको पारस्परिक अविश्वास र सेवा प्रदायक तथा सेवाग्राही बीच समेत विश्वासको सङ्कट बढिरहेको उल्लेख गर्दै यसप्रति सरकार गम्भीर बन्न जरुरी रहेको बताउनुभयो। सांसद पन्तले सामान्य काम सम्पन्न गर्नका लागि समेत कर्मचारीहरूले टेबल मुनिबाट कारोबार गर्ने गरेको समेत आरोप लगाउनु भएको छ। उहाँले घुस प्रकरणमा जोडिएका मन्त्रीहरू समेत खुलेआम हिँडिरहेको भन्दै मन्त्री परिषदले बोल्ने कि नबोल्ने भन्दै प्रश्न गर्नुभयो। साथै उहाँले दुईवटा वाइड बडी विमान खरिद प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले निर्णय प्रक्रियामा संलग्न आफ्ना प्रमुख आयुक्त प्रेम कुमार राईमाथि अभियोजन नगरेकोमा विशेष अदालतले प्रश्न उठाएपछि उनीमाथि महाअभियोग लगाउन समेत माग गर्नुभएको छ। महालेखा परीक्षक तोयम रायले अडिट प्रक्रियामा राजनैतिक हस्तक्षेप हुने सांसदहरूको आशंका अस्वीकार गर्दै कार्यालय पूर्ण स्वतन्त्र रहेको स्पष्ट गर्नुभएको छ। आइतबार प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिको बैठकमा बोल्दै उहाँले महालेखा परीक्षकको कार्यालय राजनैतिक हस्तक्षेप मुक्त रहेको स्पष्ट पार्नु भएको हो। अडिट प्रक्रियामा निष्पक्षता कायम गर्न कार्यालयले कुनै राजनैतिक आग्रह वा दबाव नस्वीकार्ने उहाँको भनाइरहेको छ। उहाँले समितिका सांसदहरूले छलफलको बेला प्रश्न सोध्ने तर जवाफ नै नसुनी बैठकबाट बाहिरिने गरेको भन्दै असन्तुष्टि पनि जनाउनुभयो। उहाँले वर्षमा एकपटक बोलाएर प्रश्नमाथि प्रश्न गर्ने तर उत्तर नसुन्ने प्रवृत्तिलाई पनि आफू बेरुजु नै भन्ने गरेको भन्दै कटाक्ष गर्नुभयो। उहाँले मुलुकमा आर्थिक सुशासन कायम गर्ने सवालमा महालेखा परीक्षकको कार्यालय प्रतिबद्ध रहेको स्पष्ट पार्नु भएको छ।
नेकपा एकीकृत समाजवादीका सांसद प्रकाश ज्वालाले भूमि सम्बन्धी विधेयक फिर्ता लिन सरकारसँग आग्रह गर्नुभएको छ। आइतबार सिंहदरबारमा बसेको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। समितिमा आइतबार भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2082मा परेका संशोधनका सम्बन्धमा संशोधनकर्तासँग छलफल भएको हो। छलफलका क्रममा बोल्दै वास्तविक सुकुम्बासी भूमिहीनले जग्गा पाउनुपर्ने तर भूमाफिया र दलालहरूलाई पोस्ने ढोका बन्द गर्न आग्रह गर्नुभयो। सकेसम्म विधेयक सरकारले फिर्ता लिनुपर्ने र नसके संशोधनहरू सम्बोधन गरिनुपर्ने उहाँले बताउनु भएको छ। नेकपा एकीकृत समाजवादीका सांसद शेरबहादुर कुँवरले दलित भूमिहीनको नाम देखाएर जग्गाहरूलाई बाँड्ने काम गर्न नहुने बताउनुभयो। आइतबार सिंहदरबारमा बसेको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। समितिमा आइतबार भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2082मा परेका संशोधनका सम्बन्धमा संशोधनकर्तासँग छलफल भएको हो। छलफलका क्रममा बोल्दै उहाँले राम्रो उद्देश्यका साथ विधेयक आएको भए किन बाङ्गोटिङ्गो गरिरहेको भन्दै प्रश्न पनि गर्नु भएको छ। उहाँले भूमि ऐन संशोधन गर्ने गरी विधेयक आउँदा चर्चा हुने गरेको बताउनुभयो। सांसद कुँवरले विधेयकमा महत्त्वपूर्ण कुरा हुँदाहुँदै पनि केही विषयवस्तुले विधेयकलाई चर्चाको विषय बनाएको बताउनु भएको छ। नेपाली कंग्रेसका सांसद अर्जुन नरसिंह केसीले बढ्दो बेरुजूको मुख्य जिम्मेवार सार्वजनिक लेखा समिति रहेको टिप्पणी गर्नुभएको छ। आइतबार प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिको बैठकमा बोल्दै सांसद केसीले मुलुकमा बढ्दै गएको बेरुजु र घट्दै गएको फर्च्युट मुख्य जिम्मेवार लेखा समिति र सम्बद्ध प्रशासनिक निकाय रहेको टिप्पणी गर्नुभयो। उहाँले मुलुकमा बेरुजी कम गर्दै मुलुकमा आर्थिक पारदर्शिता कायम गर्ने बारे समिति गम्भीर भएर सोच्न जरुरी रहेको पनि बताउनु भएको छ। साथै उहाँले महालेखा परीक्षकको कार्यालयभित्रको संरचना र क्षमता सुधारका लागि पनि लेखा समितिले भूमिका खेल्नुपर्ने बताउनुभयो। राज्य प्रणालीमा भएको समस्या सुधार नगरी लेखा प्रणालीका समस्या केवल सैद्धान्तिक बहसमा सीमित राख्दा समस्या बढ्दै जाने उहाँको तर्क रहेको छ। मिडिया काउन्सिल विधेयकले मुलुकको समग्र सञ्चार क्षेत्रलाई स्वनियमन स्वमूल्याङ्कनको अवधारणालाई आत्मसात गर्नु सकारात्मक पक्ष भएको सरकारवालाहरूले बताएका छन्। प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधिको समितिको आइतबारको बैठकमा मिडिया काउन्सिल विधेयकमाथिको छलफलमा बोल्दै उनीहरूले यस्तो धारणा राखेका हुन्। बैठकमा बोल्दै राष्ट्रिय सूचना आयोगका प्रमुख सूचना आयुक्त डाक्टर सुरेश प्रसाद आचार्यले काउन्सिलमा हुने गरेका वर्गीकरणको बोझबाट मुक्त गर्ने उद्देश्यका साथ विधेयक आएको भन्दै प्रशंसा गर्नुभयो। उहाँले प्रेस प्रतिनिधि प्रमाणपत्र वितरण गर्ने अधिकार समेत काउन्सिललाई दिनु सकारात्मक पक्ष भएको बताउनु भएको छ। साथै उहाँले विधेयकमा समितिको स्वनियमन र स्वमूल्याङ्कनको व्यवस्थाले सञ्चार उद्योगलाई थप जिम्मेवार बनाउने विश्वास पनि व्यक्त गर्नुभयो। उहाँले विधेयकमा मिडियाको लगानी र पारदर्शिताको विषय समेत समावेश गर्न खोजेको उल्लेख गर्दै यसमा आवश्यक बहस जरुरी रहेको पनि बताउनु भएको छ। विधेयकमा रहेका नकारात्मक पक्षहरू हटाउँदै थप समृद्ध बनाउन आग्रह गर्नुभयो। प्रशासकीय अदालतका पूर्व अध्यक्ष काशीराज दाहालले विधेयकले प्रेस काउन्सिललाई स्वतन्त्र र सक्षम नियामक निकायको रूपमा विकास गर्ने दिशामा अगाडि बढेको बताउनुभयो। उहाँले मिडिया सम्बन्धी सरकारले अपनाउँदै आएको नीति विधेयकले आत्मसात गरे नगरेको हेर्न आग्रह समेत गर्नु भएको छ। उहाँले प्रेस काउन्सिललाई आचार संहिता उल्लङ्घन सम्बन्धी उजुरीमा दुवै पक्षको कुरा सुनेर मेलमिलाप गराउने नीति सरकारद्वारा स्वीकृत भइसकेको उल्लेख गर्दै उक्त नीति विधेयकमा राख्न आवश्यक रहेको बताउनुभयो। बैठकमा बोल्ने अधिकांश सरकारवालाहरूले मिडिया क्षेत्रको सुधारका लागि मिडिया काउन्सिललाई जिम्मेवार र अधिकार सम्पन्न बनाउने गरी विधेयक निर्माणमा जुट्न आग्रह गरेका छन्। नेकपा माओवादी केन्द्रका सांसद दुर्गा राईले भूमि सम्बन्धी विधेयक आवश्यक नै नभएको बताउनु भएको छ। आइतबार बसेको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अहिले संशोधन राखेका दफाहरू वन ऐनमै रहेको र वनको कुरालाई भूमि ऐनमा ल्याएर हस्तक्षेप गर्न नहुने बताउनुभयो। सरकारले ल्याएको भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2082 2021 सालभन्दा पनि पछि फर्किएको जिकिर गर्नुभएको छ। विधेयकमा सुकुम्बासी सोवासीलाई जग्गा दिने कुरा कतै नरहेको बताउनुभयो। जंगल मास्ने काममा नलाग्न पनि आग्रह गर्नुभएको छ। सांसद राईले यो विधेयक जस्ताको तस्तै पास गरे पास गर्ने सबै कलङ्कित हुने बताउनुभयो। भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2082मा परेका संशोधनका सम्बन्धमा संशोधनकर्ताहरूसँग छलफल भइरहेको छ। पूर्व अर्थमन्त्री एवं नेकपा माओवादी केन्द्रका सांसद वर्षमान पुनले स्रोत सिफारिसको मापदण्ड समयक्रम अनुसार सुधार्दै लैजानुपर्ने बताउनु भएको छ। अर्थ समितिमा भएको छलफलमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। स्रोत वितरण न्यायोचित हुन नसकिरहेको आवाज उठिरहेको भन्दै कतै मापदण्डमा पुनरावलोकनतर्फ ध्यान केन्द्रित गर्नुपर्ने उहाँले बताउनु भएको छ। सांसद पुनका अनुसार वित्तीय सङ्घीयताको अभ्यास भर्खरै अगाडि बढेकाले नीतिहरू अनुभवहरूसँगै बदल्दै जानुपर्ने बताउनु भएको छ। उहाँका अनुसार वित्त आयोगले डेटा लिएरै स्रोत बाँडफाँड गर्छ जस्तो लाग्ने गरे पनि पछिल्लो समय उजुरीहरू आएकाले यसमा निर्मम रूपमा छानबिन हुनुपर्ने उहाँको भनाइरहेको छ।
जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले सरकारले ल्याएको भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2082 संविधान विरोधी भएको बताउनु भएको छ। आइतबारको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। बैठकमा भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2082मा परेका संशोधनका सम्बन्धमा संशोधनकर्तासँग छलफल भइरहेको छ। उहाँले प्रदेश सभालाई ऐन ल्याउन नसोधेको भए यो संविधानको उल्लङ्घन र संघीयतामाथिको प्रहार भएको बताउनु भएको छ। विधेयक कुन मनसायले ल्याएको हो भन्ने कुरा स्पष्ट नभएको बताउँदै सुकुम्बासी समस्या हल गर्न अहिलेकै कानुन पर्याप्त रहेको उहाँले बताउनुभयो। अध्यक्ष दाहालले भूमिहीनको समस्या समाधान गर्न रियल इस्टेट र भूमाफियालाई जग्गा दिनुपर्छ भन्दै प्रश्न समेत गर्नुभएको छ। नेपाल राहत शिक्षक राष्ट्रिय समितिले विद्यालय शिक्षा विधेयकमा राहत शिक्षकका मागहरू समावेश नभए देशव्यापी आन्दोलन गर्ने चेतावनी दिएको छ। आइतबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै समितिले राहत शिक्षकहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गराई पेसागत निरन्तरता नदिए देशव्यापी रूपमा आन्दोलन गर्ने चेतावनी दिएको हो। पत्रकार सम्मेलनमा बोल्दै समितिका महासचिव जीवन तिमिल सिन्हाले अनिवार्य वा स्वैच्छिक अवकाश लिने राहत शिक्षकहरूका लागि गोल्डन ह्यान्डसेकको व्यवस्था गर्नुपर्ने माग गर्नुभएको छ। उहाँले खाली राहत दरबन्दीलाई स्वत स्वीकृत दरबन्दीमा परिणत गरी खुला प्रतिस्पर्धाबाट स्थायी पद पूर्ति गर्नुपर्ने तथा शिक्षक सेवा आयोगका सबै खुला प्रतिस्पर्धामा कार्यरत राहत शिक्षकहरूका लागि उमेर सीमा हटाई सहभागी हुने व्यवस्था गर्नुपर्ने माग गर्नुभएको छ। उहाँले समितिले आफ्ना राहत शिक्षकहरूका मुद्दाहरू शिक्षा ऐनमा समावेश गराउन महासंघ मार्फत सरकारलाई दबाब दिने समेत बताउनुभयो। समितिले शिक्षक महासंघले राहत शिक्षकको पक्षमा आवाज नउठाएमा र विधेयकमा व्यवस्थापन नगरेमा देशभर सरकार प्रमुखको पुतला दहन गर्दै विधेयकको प्रतिलिपि जलाउने, विधेयक पास भएको भोलिपल्ट कालोपट्टि बाँडेर पढाउने तथा शिक्षक महासंघको नाममा एक चाक नुन बार्ने लगायत आन्दोलनका कार्यक्रमहरू घोषणा गरेको बताइएको छ। रासायनिक मलको दीर्घकालीन समाधान खोज्न माग गर्दै यङ कम्युनिस्ट लिग नेपालले काठमाडौँमा प्रदर्शन गरेको छ। आइतबार कृषि सामग्री कम्पनी लिमिटेडमा ज्ञापन पत्र बुझाउँदै धरना दिएको हो। प्रदर्शनका क्रममा बोल्दै यङ कम्युनिस्ट लिग नेपालका अध्यक्ष पुष्प ओलीले नेपाल कृषि प्रधान देश भएको र कृषिलाई कृषि बालीका लागि आवश्यक पर्ने रासायनिक मलको अभाव विगत लामो समयदेखि भइरहेको बताउनु भएको छ। उहाँले रासायनिक मलको समस्या दीर्घकालीन रूपमा समाधान गर्न आग्रह गर्नुभयो। तत्काल देशभर मल आपूर्तिको सुनिश्चितता नभए अभियानलाई देशव्यापी बनाउने र आन्दोलन गर्ने चेतावनी पनि दिनुभएको छ। वाइसिएलले सरकारले रासायनिक मल पहुँचको आधारमा वितरण गरेको भन्दै त्यस्ता कार्य अविलम्ब रोकेर आपूर्ति सुचारू गर्न पनि माग गरेको छ। कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालय अन्तर्राष्ट्रिय क्रिकेट मैदानको प्यारापिटमा सिट जडान कार्य धमाधम भइरहेको छ। रङ्गशालालाई अन्तर्राष्ट्रिय स्तरको बनाउन र रातको खेल सञ्चालन गराउन गत फागुनदेखि काम सुरु भएको हो। यसको पहिलो चरणमा 10,000 दर्शक अट्ने गरी प्याराफिट निर्माण र 6वटा फ्लोर लाइट जडान गरिँदैछ। निर्माणको जिम्मा पाएको बिजी कन्स्ट्रक्सनका इन्जिनियर सुनिल शाहका अनुसार प्याराफिटमा पहिलो, सेतो, खैरो, हरियो, निलो र सुन्तला गरी 5 रङका कुर्सीहरू जडान हुँदैछन्। मैदानको प्याराफिट बनाउन बीकेओआई केसिडी बीजीको जोइन्ट भेन्चर कम्पनी जेबी र फ्लोर लाइट जडानका लागि बिसन ईश्वरी जेबीले गत फागुन 19 र 22 गते मन्त्रालय मातहतको संघीय सचिवालय निर्माण तथा व्यवस्थापन कार्यालयसँग सम्झौता गरेको थियो। प्याराफिट बनाउन 49 करोड 25 लाख रुपियाँ र फ्लोर लाइट जडानका लागि 47 करोड 37 लाख रुपियाँको सम्झौता भएको थियो। टी20 विश्वकप छनौटका लागि 32 सदस्यीय नेपाली क्रिकेट टिम अहिले बन्द प्रशिक्षणमा रहेको छ। यसमा पनि 20 जना खेलाडी दोस्रो चरणको प्रशिक्षणका लागि बेङ्गलोरमा छन्। 32 सदस्यीय स्क्वाडमा रहेका स्टार स्पिनर सन्दीप लामिछाने भने बन्द प्रशिक्षणमा सहभागी भएका छैनन्। न उनी बेङ्गलोर गए न नेपालमै प्रशिक्षण गरिरहेका छन्। पछिल्लो समय हरेक ठूला प्रतियोगिता अघि सन्दीप उपलब्ध हुन्छन् कि हुँदैनन् भन्ने चर्चा हुने गर्छ र यसपालि पनि त्यस्तै भएको छ। सन्दीपले व्यक्तिगत कारणले आफू तत्काल बन्द प्रशिक्षणमा सहभागी हुन नसक्ने भनेर नेपाल क्रिकेट संघ क्यानलाई जानकारी गराएका थिए। क्यानका प्रवक्ता छुन्बी लामाका अनुसार सन्दीप क्लोज क्याम्पमा आएर फिटनेस टेस्टहरूमा भने सहभागी भएका छन्। उनी ओमानमा हुने टी20 विश्वकप छनौटमा उपलब्ध हुनेमा शङ्का नरहेको लामा बताउँछन्। उहाँ 32 सदस्यीय टिममा हुनुहुन्छ र छनौट प्रतियोगिता खेल्नुहुन्छ। लामाले भने अहिले व्यक्तिगत कारणले बन्द प्रशिक्षणमा नआउनु भएको मात्र हो। सन्दीप अहिले क्यानको सेन्ट्रल कन्ट्र्याक्टबाटै बाहिर छन्। उनले व्यक्तिगत कारण देखाउँदै सेन्ट्रल कन्ट्र्याक्टमा नबस्ने निर्णय केही समय अगाडि लिएका थिए। क्यानसँग सम्झौतामा नरहेको हुँदा अन्य खेलाडीहरूले जस्तो नियममा बाँधिनु नपर्ने तथा आफ्नो अनुकूलता अनुसार टिममा समावेश हुन वा छोड्न सक्ने एक थरी तर्क छ। क्यान सचिव पारस खड्का भने सेन्ट्रल कन्ट्र्याक्टमा रहँदा वा नरहँदा फरक नियम नहुने बताउँछन्। केही दिन अघि नेपाल प्रेस संघको एक अन्तर्वार्तामा उनले सन्दीपलाई सेन्ट्रल कन्ट्र्याक्टमा जहिले पनि ढोका खुला रहेको प्रतिक्रिया दिएका थिए। पारस भन्छन्, कन्ट्र्याक्ट बाहिर बस्दाको प्लस र माइनस केही पनि छैन। उहाँले पारिश्रमिक पाउनुहुन्न, टुर्नामेन्टमा जाँदा भत्ता पाउनुहुन्छ। सम्झौतामा नरहे पनि उहाँको कोड अफ कन्डक्ट पालना गर्नै पर्छ। उहाँले विदेशी लिगमा खेल्न जानु पर्यो भने पनि नो अब्जेक्सन लेटर क्रिकेट सङ्घबाटै लिनुपर्छ। यो सबै कुरामा हामीले उहाँलाई वञ्चित गरेका छैनौँ र गर्न पनि मिल्दैन। आफूहरू सन्दीप सम्झौतामा आउन् भन्ने चाहेको पारसको भनाइरहेको छ। आफूले सन्दीपसँग यस विषयमा बसेर कुरा गरेको पनि उनले बताएका छन्। उहाँलाई कन्भिन्स गर्न खोजेको हो, तर उहाँले अलिकति फ्री हुन चाहन्छु भन्नुभयो। उहाँको पनि आफ्नो सोच विचार होला। क्रिकेट सङ्घ उहाँ कन्ट्र्याक्टभित्र रहनुहोस् भन्ने चाहन्छ, तर हामी तपाईँ आउनै पर्छ भनेर दबाब दिन सक्दैनौँ। उहाँ जुन समयकालमा कन्ट्र्याक्टमा आउन चाहन्छु भन्नुहुन्छ, क्रिकेट सङ्घले 24 घण्टा ढोका खुला राखेको छ, पारसले भनेका छन्। सन्दीप निकट स्रोतले भने उनी अहिले कन्ट्र्याक्टमा फर्किहाल्ने सम्भावना नरहेको जनाइएको छ। स्कटल्यान्डबाट फर्किए पश्चात क्यानसँग यस विषयमा छलफल नभएको स्रोतले बताएको छ। नेपालले आगामी अक्टोबरमा ओमानमा आयोजना हुने टी20 विश्वकपको एसिया र इस्ट एसिया प्यासिफिक छनौट खेल्दैछ। त्यस्तै सेप्टेम्बरमा वेस्ट इन्डिजसँग ऐतिहासिक टी20 श्रृङ्खला खेल्ने तयारी रहेको छ। यी दुवै प्रतियोगितामा सन्दीप सम्भवतः उपलब्ध हुनेछन्। त्यस्तै टी20 विश्वकप छनौटको तयारी स्वरूप आउँदो अगस्तमा नेपाली टिम अस्ट्रेलियाको टप एन्ड टी20 सिरिजमा सहभागी हुनेछ। इस्लामिक स्टेट IS समर्पित विद्रोहीले पूर्वी कङ्गोको चर्च परिसरमा आइतबार गरेको आक्रमणमा परी कम्तीमा 21 जनाको मृत्यु भएको नागरिक समाजका एक अगुवाले बताएका छन्। पूर्वी कङ्गोको कोमाड स्थित क्याथोलिक चर्च परिसरमा एलाइड डेमोक्रेटिक फोर्स ADF का सदस्यले राति करिब 1 बजे आक्रमण गरी आगजनी समेत गरेका थिए। आगजनीका कारण कैयौं घर र पसलहरू पनि जलेर नष्ट भएका हुन्। चर्च परिसरभित्र र बाहिर गरी 21 जना भन्दा बढीलाई गोली लागि हत्या गरिएको छ। कम्तीमा 3वटा जलेका शव र कैयौं घर जलेको भेटिएको छ र खोजी कार्य जारी छ। कोमान्डाका नागरिक समाजका संयोजक डिओडोन दुरान्थोले भनेका छन्। यसै महिनाको सुरुमा उक्त समूहले इटुरीमा दर्जनौं व्यक्तिको हत्या गरेको थियो, जसलाई संयुक्त राष्ट्रसङ्घका प्रवक्ताले रक्तपातको संज्ञा दिएका थिए। इटुरी प्रान्तको कोमान्डा रहेको क्षेत्रमा कार्यरत कंगोली सेनाका प्रवक्ताले 10 जनाको मृत्यु भएको पुष्टि गरेका छन्। गाजामा भोकमरीले भयावह अवस्था बनेपछि इजरायलले मानवीय सहायता वितरण गर्न दिने भएको छ। भोकमरीले लपेटेको गाजाको अवस्थाबारे अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले केही दिन यता लगातार रिपोर्टहरू सार्वजनिक गर्दै आएका छन्। त्यसपछि गाजामा युद्धविराम गरी मानवीय सहायता वितरण गर्ने अवस्था सिर्जना गर्नका लागि इजरायललाई अन्तर्राष्ट्रिय दबाव परेको थियो। विश्वका धेरै मुलुकहरूले गाजाको अवस्थालाई लिएर इजरायल र त्यहाँका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुलाई तत्काल युद्धविराम गर्न दबाव दिएका थिए। अरबी मुलुकहरू र इजरायलभित्रै गाजाको अवस्थालाई लिएर प्रधानमन्त्री नेतन्याहुको विरुद्ध प्रदर्शन भएका थिए। शुक्रबार भोकमरीकै कारण एक बालकले आफ्नो आमाकै काखमा मृत्युवरण गरेको समाचारले अझै विश्वको ध्यान तानेको थियो। आइतबारदेखि गाजामा मानवीय सहायता पुर्याउन दिन इजरायल तयार भएको हो। इजरायली सेना आइडिएफले विज्ञप्ति जारी गरी आइतबारदेखि अर्को सूचना जारी नभइन्जेलसम्मका लागि बिहान 10 बजेदेखि बेलुका 8 बजेसम्म मानवीय सहायता वितरण गर्न दिइने जनाएको छ। त्यस अवधिमा आइडिएफले निश्चित ठाउँ तोकेर मानवीय सहायता वितरण गर्न दिने भएको छ। आइतबारदेखि सुरु हुने गरी मानवीय सहायताका लागि 10 बजेदेखि बेलुका 8 बजेसम्म सैन्य गतिविधिमा स्थानीय रणनीति विराम हुनेछ, आइडिएफले विज्ञप्तिमा भनेको छ। इजरायलले यसअघि अत्यन्तै सीमित परिणाममा मानवीय सहायता गाजा लैजान दिएको थियो। अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले लगातार मानवीय सहायता पुर्याउने वातावरण बनाउन आग्रह गरे पनि उसले टेरेको थिएन। आइतबारदेखि भने मानवीय सहायता पुर्याउन चाहनेहरूका लागि बाटो खोलिदिएको छ। बिहान 6 बजेदेखि राति 11 बजेसम्म मानवीय सहायताका लागि बाटो खुला रहेको आइडिएफले जनाएको छ। गाजामा भोकमरीकै कारण अहिलेसम्म झण्डै 200 मानिसहरूको मृत्यु भएको रिपोर्टहरू सार्वजनिक भएको छ। तीमध्ये 85 जना त बालबालिका मात्रै रहेका छन्। रुसले युक्रेनमा उत्तर कोरियाको आक्रमणलाई सघाउने एसियाली सहयोगीहरूसँगको घनिष्ठ सम्बन्धको थप सङ्केत स्वरूप आइतबारदेखि उत्तर कोरियाका लागि सिधा व्यापारिक उडान सुरु गरेको छ। नरविन्ड एयरलाइन्सले सञ्चालन गरेको मस्को प्योङयाङको पहिलो उडान स्थानीय समयअनुसार आइतबार 5 बजे उडेको थियो र करिब 8 घण्टापछि उत्तर कोरियाको राजधानी अवतरण गर्ने तालिका रहेको थियो। युरोपेली सङ्घले रुसी उडानमा प्रतिबन्ध लगाउनु अघि युरोपका पर्यटकीय गन्तव्यमा उडान भर्दै आएको नोरविन्ड एयरलाइन्सले मस्कोबाट प्योङयाङका लागि टिकटको मूल्य 45,000 रुबल 570 अमेरिकी डलर तोकेको छ। रुसको सरकारी समाचार संस्था तासका अनुसार मंगलबार प्योङयाङबाट मस्कोका लागि उडान हुनेछ। रुसको यातायात मन्त्रालयले यो रुट महिनामा एकपटक सञ्चालन गरिने जानकारी दिएको छ। सन् 2020मा कोभिड-19को महामारीका बेला रेल सेवा बन्द गरेका रुस र उत्तर कोरियाले गत जुन 17मा यसलाई पुनः सञ्चालन गरेका थिए। प्योङयाङले युक्रेनमा आफ्नो सैनिक कारबाहीमा रुसलाई प्रयोग गर्नका लागि सेना र हतियार उपलब्ध गराएसँगै हालैका वर्षहरूमा दुई देशबीच घनिष्ठ सैन्य सम्बन्ध गाँसिएको छ। गत वर्ष रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले उत्तर कोरियाको भ्रमण गर्दा उनीहरूले आपसी रक्षा सम्झौतामा हस्ताक्षर गरेका थिए। उत्तर कोरियाले गत अप्रिलमा पहिलो पटक युक्रेनको सीमा क्षेत्रमा युक्रेनसँगको लडाईँका लागि रुसी सेनासँगै आफ्ना सैनिकको एक टुकडी तैनात गरेको पुष्टि गरेको थियो। गएको 12 जुनमा अहमदाबादमा दुर्घटनाग्रस्त भएको एयर इन्डियाको AI 71 Boeing 778-8 को जाँचमा विमानको ब्ल्याक बक्सबारे नयाँ तथ्य खुलासा भएको छ। विमानमा पावर सप्लाई बन्द भएर दुर्घटना भएको 10 मिनटसम्मको हरेक चिज ब्ल्याक बक्समा रेकर्ड हुन्थ्यो, तर त्यो विमानको दुर्घटनामा यस्तो भएको छैन। एयरक्राफ्ट एक्सिडेन्ट इन्भेस्टिगेसन ब्युरोले दुर्घटनाबारे गरेको प्रारम्भिक प्रतिवेदनमा यो कुरा बताइएको छ। अनुसन्धानका क्रममा विमानको अन्तिम मेडे कल भारतीय समय अनुसार 1:39 आएको थियो।
1:39:11मा दुर्घटनाग्रस्त भएको थियो। यस समयमा पनि ब्ल्याक बक्सको रेकर्डिङ रोकिएको थियो। त्यसैले त्यहाँ गडबडीको आशंका गरिएको छ। दुर्घटनापछि रिप्स प्रणालीबाट ब्ल्याक बक्समा रेकर्डिङ हुनुपर्थ्यो। अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन र सङ्घीय उड्डयन प्रशासनको नियमअनुसार यो हुन्छ। बोइङ 778 जस्ता विमानहरूमा अगाडिको एयरबोर्ड फ्लाइट रेकर्डमा रिप्स प्रणाली जडान गरिएको हुन्छ, तर अवतरणको समयमा AI 171 दुर्घटना भएपछि रिप्सबाट रेकर्ड पावर सप्लाई बन्द भयो। रिप्स फेल भयो भने अनुसन्धानकर्ताहरूले दुर्घटनाका अन्तिम क्षणबारे कुनै भरपर्दो जानकारी पाउँदैनन्। ब्ल्याक बक्समा इन्जिन पुनः स्टार्ट गर्ने कोसिस भइरहेको समयदेखिको मात्रै रेकर्ड छ। रिप्स कसरी फेल भयो, गल्ती कहाँबाट आयो, यसबारे अहिलेसम्म कुनै आधिकारिक स्पष्टीकरण आएको छैन। विमान दुर्घटनाका धेरै महत्त्वपूर्ण मिनेटहरूको प्रमाण हराएको विज्ञहरू बताउँछन्। विमान दुर्घटनाका धेरै महत्त्वपूर्ण मिनेटहरूको प्रमाण हराएको नागरिक उड्डयन कम्पनी सेफ्टी म्याटर्सका संस्थापक अमित सिंहले भनेका छन्। यसकारण ब्ल्याक बक्स र चेन अफ कस्टडीको विश्वसनीयता समेत अब शङ्काको घेरामा रहेको उनले बताएका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले शनिबार माल्दिभ्सको भ्रमण समाप्त गर्दै पूर्वाधार परियोजनाहरू र नगद अभावमा रहेको हिन्द महासागरीय राष्ट्रलाई महत्त्वपूर्ण आर्थिक सहायता प्रदान गरेर सम्बन्ध नवीकरण गरेका छन्। क्षेत्रीय शक्ति भारतले आफ्नो सानो तर रणनीतिक रूपमा महत्त्वपूर्ण छिमेकी राष्ट्र माल्दिभ्ससँग सन् 2023मा भारत विरोधी मञ्चमा राष्ट्रपति मोहम्मद मुइज्जुको निर्वाचनपछि आफ्नो प्रतिद्वन्द्वी चीनको कक्षामा जाँदै गरेकोमा चिन्ता व्यक्त गरेको थियो। कार्यालयमा आएपछि मुइज्जुले द्वीप समूहमा खोज र उद्धार विमान सञ्चालन गर्ने भारतीय सैनिक कर्मचारीको सानो टोलीलाई फिर्ता गराउन सफल भएका थिए। तर त्यसपछि उनले आफ्नो भारत विरोधी बयानबाजीलाई कम गरेका छन् र शुक्रबार उनले सुरक्षा र व्यापार दुवै राष्ट्रको सहयोगको प्रशंसा गरेका छन्। उनले मोदीसँगको भाषणमा भने, भारत लामो समयदेखि माल्दिभ्सको सबैभन्दा नजिकको र भरपर्दो साझेदार रहेको छ। उनले गत वर्ष मोदीसँग दुई पटक भेट पनि गरेका थिए। मुइज्जुले भने, हामी भारतको मित्रताको गहिरो कदर गर्छौं र आवश्यकताको घडीमा तपाईँको देशले हामीलाई दिएको समयमै सहायताका लागि कृतज्ञ छौँ। शुक्रबार आफ्नो आगमनको केही समय अघि नै मोदीले फस्टाउँदो पर्यटन उद्योगका बावजुद गम्भीर विदेशी मुद्रा अभावको सामना गरिरहेको माल्दिभ्सका लागि 56 करोड 50 लाख डलरको क्रेडिट लाइनको घोषणा गरेका छन्। भारतले पहिलो क्रेडिट लाइनको वार्षिक फिर्ता भुक्तानी 5 करोड 10 लाख डलरबाट घटाएर 2 करोड 90 लाख डलर पुर्यायो र दुवै पक्षले सम्भावित मुक्त व्यापार सम्झौताबारे छलफल गरेका छन्। मुइज्जुले नयाँ क्रेडिट लाइनले माल्दिभ्सका सुरक्षा बलहरूलाई बलियो बनाउने र स्वास्थ्य सेवा, आवास र शिक्षामा सुधार ल्याउने बताएका छन्। आफ्नो दुई दिने भ्रमणका क्रममा मोदीले नयाँ रक्षा मन्त्रालयको मुख्यालय र भारतद्वारा वित्त पोषित धेरै पूर्वाधार परियोजनाहरू, सडकहरू र 4000 युनिटको आवास योजना समेतको उद्घाटन गरेका छन्। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा के तपाईँ इन्सुलिन लिँदै हुनुहुन्छ? यदि लिँदै हुनुहुन्छ भने यी कुराहरूमा ध्यान दिनुहोस्। मधुमेह एक दीर्घकालीन ग्लुकोजसँग सम्बन्धित रोग हो। यसलाई चार प्रकारमा वर्गीकरण गरिएको छ। टाइप 1 मधुमेह, यसलाई इन्सुलिन आश्रित मधुमेह भनिन्छ। बाल्य अवस्थामा सुरु हुने मधुमेह वा जुवेनाइल डायबिटिज पनि भनिन्छ। टाइप 2 मधुमेह इन्सुलिन अनाश्रित मधुमेह भनेर चिनिने यो मुख्यतया वयस्कहरूमा देखिन्छ र मोटोपनासँग सम्बन्धित छ। गर्भावस्थामा हुने मधुमेह, गर्भधारणको क्रममा देखिने विशेष प्रकारको मधुमेह यस अन्तर्गत पर्छ। अन्य रोगसँग सम्बन्धित मधुमेह, यसमा प्याङ्क्रियाजको रोग, कुपोषण, cystic fibrosis, hemochromatosis, Cushing syndrome, polycystic ovary syndrome वा प्याङ्क्रियाजको क्यान्सरले उत्पन्न मधुमेह यस अन्तर्गत पर्छ। यसमध्ये टाइप 1 मधुमेहको उपचार इन्सुलिन थेरापीबाट मात्रै गर्नुपर्छ भने टाइप 2 मधुमेहमा पनि यदि जीवनशैली परिवर्तन वा औषधिले रक्त ग्लुकोजको नियन्त्रणमा नआएमा इन्सुलिन प्रयोग गर्नु अनिवार्य हुन्छ। इन्सुलिन कसले लिने? नम्बर 1 मा छ गर्भवती मधुमेह पीडित महिलाहरू, जब औषधिले ग्लुकोज नियन्त्रणमा आउँदैन। नम्बर 2, औषधिले रगतमा ग्लुकोज नियन्त्रण नभएमा टाइप 2 मधुमेह भएका व्यक्तिहरू। नम्बर 3, मधुमेहका कारण हृदय, मृगौला, आँखा, नसा, खुट्टामा समस्या आएका बिरामीहरू। नम्बर 4, टाइप 1 मधुमेह र कुपोषण जन्य मधुमेह भएका व्यक्तिहरू। नम्बर 5, दीर्घकालीन वा एडभान्स मधुमेहको अवस्था भएका बिरामीहरू। इन्सुलिन कसरी लिने? नम्बर 1, चिकित्सकको सिफारिस गरे अनुसारको मात्रामा मात्रै इन्सुलिन लिनुपर्छ। नम्बर 2, इन्सुलिन लिन सुई वा इन्सुलिन पेन प्रयोग गर्न सकिन्छ। इन्सुलिन पेन सरल र प्रयोगमा सजिलो हुन्छ। नम्बर 3, खाना खानुभन्दा 10-15 मिनट अगाडि इन्सुलिन लिनुपर्छ, खास गरी ऱ्यापिड एक्टिङ इन्सुलिनमा। नम्बर 4, यदि एकपटक इन्सुलिन लिन छुट्यो भने अर्को पटक दोब्बर डोज लिनु हुँदैन। नम्बर 5, दुई डोज बीच कम्तीमा 10-12 घण्टाको अन्तर हुनुपर्छ। नम्बर 6, इन्सुलिनलाई चिसो र सुक्खा ठाउँमा राख्नुपर्छ। 5 देखि 8 डिग्री सेल्सियस तापक्रम उपयुक्त हुन्छ। नम्बर 7, इन्सुलिन लगाउने स्थान बारम्बार बदल्नुपर्छ, जस्तै पेट, हात, नितम्ब आदि, जसले छालामा गाँठो बस्ने समस्या हुन दिँदैन। नम्बर 8, इन्सुलिन प्रयोग गर्नु अघि हात राम्रोसँग सफा गर्नुपर्छ र सुई सफा हो कि होइन भन्ने सुनिश्चित गर्नुपर्छ। नम्बर 9, म्याद सकिएको छ छैन हेर्नुपर्छ। म्याद गुज्रिएको इन्सुलिनले काम गर्दैन। नम्बर 10, खाली पेटमा इन्सुलिन नलिने, विशेष गरी ऱ्यापिड एक्टिङ इन्सुलिन, यसले रक्त ग्लुकोज अत्याधिक घटाउन सक्छ। नम्बर 11, हाइपोग्लाइसेमिया, ब्लड सुगर कम हुनेबाट जोगिनुपर्छ। इन्सुलिन लिने व्यक्तिहरूले रगतमा ग्लुकोज अत्याधिक घट्ने समस्याबाट जोगिन विशेष ध्यान दिनुपर्छ। पसिना आउनु, काम छुट्नु, अत्याधिक भोक लाग्नु, चक्कर लाग्नु, बोल्न गाह्रो हुनु, होस हराउनु जस्ता लक्षणहरू देखिएमा तुरन्त ग्लुकोज, चिनी वा गुलियो पदार्थ खुवाउनु आवश्यक हुन्छ। आवश्यक परेमा चिकित्सकसँग परामर्श लिनुपर्छ। नम्बर 12, सधैँ ग्लुकोज ट्याब्लेट वा चिनी सहितको स्न्याक्स साथमा बोक्नुपर्छ। विशेष गरी यात्रा वा लामो समय घर बाहिर हुँदा यस्तो व्यवस्था गर्नुपर्छ। नम्बर 13, सावधानी र जीवनशैली पनि उत्तिकै जरुरी हुन्छ। इन्सुलिन सुरु गरेपछि पनि सन्तुलित आहार, नियमित व्यायाम, प्रशस्त निद्रा र तनाव व्यवस्थापन आवश्यकता पर्छ। नम्बर 14, प्रयोग गरिएको सुईलाई सुरक्षित रूपमा नष्ट गर्नुपर्छ। नाङ्गो रूपमा फाल्दा संक्रमणको जोखिम बढ्छ। नम्बर 15, इन्सुलिन लिने व्यक्तिमा भने नियमित ब्लड सुगर परीक्षण गर्ने र चिकित्सकहरूसँग परामर्श लिइरहनुपर्छ। र नम्बर 16मा छ, चिकित्सकको सल्लाहमा सही तरिकाले, सही मात्रामा र सही समयमा इन्सुलिन प्रयोग गर्दा मधुमेह नियन्त्रित रहन सक्छ र जीवन गुणस्तरीय बन्छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।